कोनिचिवा। इरितोरीको पुनर्पाठ। सुरुमा खान्जी हेरौँ। सुरु खान्जी के छ? ओन्दो। ओन्दो भनेको तापक्रम। किकेन भनेको डेन्जर। हामी किकेनलाई आबुनाई पनि भन्छौँ हैन। यो अगाडिको खान्जी आबुनाईको खान्जी हो। आबुनाई इकेसी हुनुपर्छ। किकेन चाहिँ नाकियोसी अथवा नाउन दुइटै हुन्छ। सिउरी भनेको प्रकार, प्रकार टाइप्स। खेसु भनेको बुताउनु अनि निभाउनु अनि मेट्नु। सुतेरो भनेको फ्याँक्नु। अब काम नलाग्ने कुरा प्लास्टिक अथवा हैन कि फोहोरहरू फाल्नलाई सुतेरो भन्यो। दासुको अर्थ अब के हुन्छ? झिक्नु अर्थ लाग्ने हो कि बुझाउनु अर्थ लाग्ने हो कि अब खोल्नु अर्थ, यो पाठमा अब पानी सानी खोल्नु अर्थ लाग्ने हो। वाकेरो भनेको छुट्याउनु। खान्जी के छ त तपाईँको मिनेटमा फुनफुन, भागमा बुन, अनि बुझ्छु भनेपछि वाकारू, छुट्याउँछु भनेपछि वाकेरू। मोयरो भनेको बल्ने टाइपको फोहोर, किमेरो भनेको डिसाइड गर्नु हैन, निर्णय गर्छु, फिक्स गर्छु भन्दाखेरि हो। किमारो भनेको डिसाइड हुनु, अनि सेत्ते सुरु भनेको सेट गर्नु, के कुरालाई मिलाउनु हैन, त्यसलाई सेट। जस्तै अब यसलाई यो कुरामा सेटिङ गर्छु, मिलाउँछु भन्दाखेरि सेत्ते सुरु भन्यो। इचिबानमा हेयानो देनकी ओ खिसुनो वासुरे नाइदे कुदासाई भन्यो। कोठाको बत्ती अब बुताउन नबिर्सिनु भन्न खोजेको, बिर्सिनु नगर्नुहोस् भन्न खोजेको। एयाकोनो ओन्दोवा निजु हाचिदो नि सेत्ते सितेमा तापको एसीको तापक्रमलाई 28 डिग्रीमा सेट गरिएको छ। गोमी वा योन सिउरुई नि वाकेते दासीमा फाल्छन् भन्ने अर्थ लाग्यो यसमा। फोहोरलाई चार प्रकारमा छुट्याएर राख्छन्। फाल्छन् भने सुतेमा त्यसलाई फाल्नुभन्दा अगाडि राख्नु पर्यो नि त, त्यसलाई चाहिँ दासीमास भन्यो। मोयरु गोमी वा मोयरु गोमी नो हिवा खायो बितो किन्यो विदेश। बल्ने फोहोरको दिन खायो बि भनेपछि मङ्गलबार, तो भनेपछि र किन्यो बि भनेको शुक्रबार भयो। वारेता कोप्पु वा खामिनी चुचुन्दे के छ त अब फुटेको कपहरू, सिसाहरूको कपहरू के छ त खामिनी चुचुन्दे पेपरमा ऱ्यापिङ गरेर किकेन बाहिर किकेन तो खाइते कुदासाई खाइतो खाइ किकेन तो खाइते कुदासाई भनेपछि अब किकेन भने डेन्जरस भनेर लेख्नुहोस् भन्यो। सौदाई गोमी ठुलो फोहोर भनेपछि यो फर्निचरहरू भयो, टेबलहरू भयो भन्दाखेरि त्यो सौदाई गोमी वा उकेचुकी सेन्तानी देनवासिते सुतेरु हि ओ किमेमास। उके रिसिप्ट त्यो फोहोर लिनेवाला हैन सेन्टरमा फोन गरेर फाल्ने दिनलाई चाहिँ डिसाइड गर्ने हुने। मामा, अब मामा के छ त काताकानामा मामा आएपछि आमा हो, मदर हो हैन। हिरागानामा मामा आएपछि जस्ता त्यस्तै। अब ग्रामर त नाउन नो मामा पनि हुन्छ, तेफमिरो मामा पनि हुन्छ। तपाईँले तापम मामा पढ्ने हो अनि नाउनको मामा पनि पढ्ने, नाउन नो मामा पनि पढ्ने हो। यसको अर्थ जस्तो छ त्यस्तै अवस्थालाई भनिन्छ। अनि ताफम मामा हैन के छ त खाइकी चुनो देनकी गा चुइता मामा देसिता यो। अब मिटिङ रुमको बत्ती के छ त खुल्लै थियो ल भन्यो। मादोगा आइता मामा देसिता यो, झ्याल खुल्लै थियो ल। आसुई मासेन वासुरे ते मासिता इटालियन छ वासुरे ते मासिता वासुरे ते मासिता भयो ला बिर्से भन्यो। टेबुरु न उए खाता चुके मास्योका टेबलको माथि मिलाइदिउ त यो सामान भन्यो। आ सोनो मामा दे, यसमा नाउन नो मामा बोलाएको छ है, सोनो मामा दे देश त्यस्तो ठिक छ भन्यो। याकुन ओ चुकेता मामा नेते सिमाई मासिता एसी खुल्लै छोडेर निदाएको छु भन्यो। अब डिक्सनरी फर्म अनि नोनी इदेश भनेपछि अब यो कस्तो ग्रामर हो भन्दाखेरि उद्देश्य हो, लागि भन्ने ग्रामर हो, तर पछाडिको भागमा के छ त यस्तो फिक्स एउटा कुराहरू आउँछ। इदेश ठिक छ, वारु इदेश ठिक छैन, बेन्दी देश सुविधा छ, फुबेन देश असुविधा छ, चुखाइ मास प्रयोग गर्छु, खाकारी मास लाग्छ, याको तिनी तास उपयोगी हुन्छ, यस्तो यस्तो शब्द आएपछि तपाईँ डिक्सनरी फर्म नोनी लगाउने हो। डिक्सनरी फर्म तामेनी योनी लगाउन मिल्दैन। माइसुतुरो वा गोमियो हेरासुनो नै इन्देश हो। माइस्ट्रो भन्ने त्यो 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 पाइप हालेर खाने हुन्छ नि त, जुस सुस खाने स्ट्रहरू के छ गोमी आफ्नो पर्सनल लिएपछि फोहोर घटाउनको लागि उपयोगी ठिक हुन्छ भने। फुरोसिकी वा निमोचु हो चुचुमुनो नै चुखाइमा फुरोसुकी, फुरोसिकी पनि ऱ्यापिङ क्लोथ हुन्छ, त्यो अलिक सिल्क टाइपको लुगाको हुन्छ, सामान ऱ्यापिङ गर्नको लागि प्रयोग हुन्छ। फुरुई नुनो पुरानो लुगाहरू होइन, लत्ता कपडाहरू के छ त आबुरा हो सुतेरु नोनी याकुन छ, त्यसलाई फाल्नलाई अब उपयोगी हुन्छ। याकुनी ताचिमास नि आएपछि ताचिमास, नि नआएपछि दाचिमास, याकु ताचिमास भने पनि हुन्छ, याकुनी ताचिमास भए पनि हुन्छ। ल ग्रामर पनि थोरै रहेछ। ल पाठमा जाउँ। पाठको नाम के छ त खाइगी सिचु नो देनकीगा चुइता मामा देसिता। अब मिटिङ रुमको बत्ती खुल्लै थियो ल भन्यो। खानक्योनो तामेनी भने पर्यावरणको लागि के हो चुके तेरुको तो गाडीमा छ, तपाईँले ख्याल गरिराख्नु भएको, होस पुऱ्याइराख्नु भएको कुरा छ त भन्यो। जीवनमा एको खाँचो दोनो हारिगामी पर्यावरणीय क्रियाकलाप त्यस्तो क्रियाकलाप जसले पर्यावरणलाई राम्रो हुन्छ त्यसको पोस्टर भन्यो। सेकुबा नादोते के छ त नादोनी भनेपछि काम गर्ने ठाउँ आदिमा हात्तेरू एको खाचोदोनी खान्सुरु हारिगामी हो मिते। अब काम गर्ने ठाउँ आदिहरूमा के छ त टाँसेको पर्यावरणीय क्रियाकलाप, पर्यावरणलाई राम्रो हुने क्रियाकलाप सम्बन्धित हैन हारिगामी चाहिँ पोस्टर हेरेर चिउइतेन नादो रिखाइसुरु त त्यसमा सचेत गराउन खोजेको पोइन्टहरू बुँदाहरू तपाईँ बुझ्न सक्नुहुन्छ भने। एको खाचोदैन खान्सुरु हारिगामी यो भने पर्यावरणलाई राम्रो हुने क्रियाकलापको सम्बन्धित के छ त पोस्टरहरू पढौँ भने। सेकुबा या ओमिसे अनि कोक्यो कि खान नादोनी हारिगामीका हात्यारीमासित काम गर्ने ठाउँ अथवा पसल र पब्लिक सम्बन्धी भवनहरू आदिमा के छ त पोस्टरहरू टाँसेको थियो भने हैन। के छ त भने इचिकारा गोवा नानो हारिगामी त्यसमा 1 देखि 5 के को हारिगामी हो यहाँ त। अब जस्तो ठाडो आफै जहिले पनि राइट साइडबाट तल पर्ने। Then के हो खेसुनो हो वासुरे जुनी, वासुरे जुनी भनेको वासुरे नाइदे भनेको, जुनी भनेको नाइ हो हैन। अब नाइको ठाउँमा जु लगाउने हो, दिएको ठाउँमा नि लगाउने हो। अब बत्तीहरू बन्द गर्न नबिर्सिनु भन्यो के छ त चुखावा नै तोकिवा then के हो खेसिमास, अब प्रयोग नगर्ने बेला बत्ती बन्द गर्ने अर्थ लाग्यो। अब यहाँ के त कुरुबिजु अब जिछि चेचु जिचिच्यु के छ त भनेछ हैन। गोरी खाइ त गोगियोहरू कुनो हुँदो यो सिको निकाइ सिमास भन्छ। अब कुलबीच चाहिँ के छ त यहाँ हामीले लागु गरेको छौँ भने कुलबीच भनेको के छ त भन्दाखेरि अब गर्मी मौसममा पातलो लुगा लगाएपछि हल्को हुन्छ नि हैन, गर्मी हुँदैन त्यस्तो लुगा भन्यो हैन। के भन्न खोजेको त कम्पनीको लुगा युनिफर्म खाइसानो सेफुकु नाइ सेफुकु किनाइदे सेफुकु हो किनाइदे अब कम्पनीको के छ त सेफुकु नलगाएर के छ त तपाईँले के छ त सुजुसी फुकु सोधेछ, फुकुसो भनेको बाहिरको लुगा के छ त ओ देशीको त सीमा त्यो लुगा लगाएर चाहिँ कुरु बिजु हो हैन। अनि सानमानमा हेर्नु त के छ अब चेचु देन च्यु, चेचु then च्यु भनेपछि चेचु then भनेको बत्ती जोगाउनु, च्यु भनेको हामीले काम गरिरहेको छौँ भनेको हो। अब च्युको अर्थ के छ त तेफम इमास अर्थ लाग्छ। सानगाई मादे खाइजान दिएपछि तिन तलासम्म भर्याङमा भनेपछि के छ त एरेबेता चुखाइ लिफ्ट प्रयोग नगरेर सानगाई मादे खाइजानु चुखाइमास चुखाउ त चुखाइमास भन्छ भर्याङ प्रयोग गर्नु होइन। अब यहाँ के त कोपी वा रेउको अर्थ बोथ अर्थ लाग्यो, रेउको बोथ मात्रै अर्थ नलागेर ट्रेनहरूको सन्दर्भमा डिब्बा काउन्ट गर्दाखेरि रेउ लगाइन्छ होइन। अब रेउमेन अब इन्साचु भन्न खोज्यो प्रिन्ट गर्नु छ, अगाडि पछाडि प्रिन्ट गर्नु भनेपछि त कोपी वा रेउमेन नि सिमास फोटोकपी के छ त बोथ साइडमा गर्ने भन्यो। अब के छ त यहाँ रेजी बुकुरो युर्यो खा, युर्यो भनेको शुल्क लाग्छ, ओनो ओसिरासे पनि सेउकुहिन उरिबा नो रेजी बुकुरो। अब सामग्रीहरू पाइने पसलको रेजी के त्यो थैली झिल्ली के छ त युरियो तो सासेती ताताकीमा तपाईँलाई शुल्क लगाउने गरिएको छ। अब माइबागु अब जिसान अब मोचुको जी अनि माइरेको छान ओ ओनेगा इतासीमा आफ्नो ब्याग ल्याएर आउनु होला भन्यो। रेजी बुकुरो इचिमाई अब तपाईँले यहाँ हाम्रो के छ त क्यास काउन्टरबाट तपाईँले लिने हो भने ब्याग लिने हो भने झिल्ली लिने हो भने चाहिँ अब नियन 2 एन पर्छ अनि जेकोमी ट्याक्स सहित 2 एन पर्छ भनेको। यसको अर्थ के त रेजी बुकुरो वा ओखानेका खाकारीमा। अब तपाईँको के छ त काउन्टरबाट लिने अब सामान हाल्ने के छ झिल्लीको पैसा लाग्छ भने छ जिबुनो बागो मोत्तेकीमा आफ्नो ब्याग लिएर सपिङको लागि जाने भन्नु। अब इचिकारा गोवा नान्नो तामेनो ओमेवास यो भइसक्यो। अब हेर्नु निबानेर मिजुगा मोत्ताइनाइ देश्यो, मोत्ताइनाइ भनेको खेर। अब हेर्नु मुदा पनि खेर हो, मुदा भनेपछि कामै नलाग्ने खेर हो, मोत्ताइनाइ भनेपछि प्रयोग नगरेर एक्स्ट्रा भएर खेर भयो। ल के छ त जीवनका खानकेनो तामेनी के चुकेतेरू कोतो हानासितारे होखानो हितोनो हानासियो किते रिखासितारे सुरु कोतोगा तेकिर भन्छ। आफ्नो के छ त पर्यावरणको लागि आफूले चाहिँ पर्यावरणको लागि के चुकेतेरू कोतो ख्याल गराइरहेको कुरा हैन, होस पुऱ्याइरहेको कुरा अनि अरू मान्छेसँग कुरा अरू मान्छेको कुरा सुनेर तपाईँ बुझ्न सक्नुहुन्छ हैन। कोतो बानी जुमी शब्दको तयारीमा हेर्नु छ त खाङ्क्यो भने वातावरण पर्यावरण, एको भनेको पर्यावरणलाई राम्रो हुने क्रियाकलाप, सेचुदेन भनेको अब बत्ती जोगाउनु हैन, 5वटाबाट 3 बत्ती चलाएको हैन। सेचुई सेचुको सेचुई भनेपछि पानी जोगायो भने, खामी हो सेचुयाको सुरु पेपरलाई जोगाउँछु भन्यो, रिसाइकल सुरु रिसाइकल गर्छु हैन, पुनः प्रयोग गर्छु भन्यो। गोमियो बुन बेचु सुरु भनेपछि फोहोरलाई छुट्याउँछु, बुन भनेको भाग बेचु भने अलग हुने, गोमियो हेराछु भनेपछि फोहोरलाई घटाउँछु भन्यो।
खायो कि कन्भर्सेसन सुन्नु भनेछ खानकिनो तामिनी के चुके त्यो कोतो खाना सितेमा पर्यावरणको लागि ख्याल गरिरहेको कुरा, होस पुऱ्याइरहेको कुराहरू चलिरहेको छ। नान्नी चुइते खाना स्थितिमा के को कुरामा गरिरहेको छ, मेमोसीमा रिपोर्ट लियौँ। अनि माता नानो तामे के को लागि हो भनेको एबी यादेखि एएफदेखि छानो भनेछ, एएफ यहाँ कुरा गरेको हो हैन। अनि त्यसपछि के भनेको छ फेरि सुन्नु भनेछ दोन्ना कोतनी के हो चुके के कुरामा ख्याल गर्ने भनेर सुझाव दिएको होला, त्यो चाहिँ हामीले पनि सुन्नुपर्नेछ। ल सुनेर हेरौँ, त्यसपछि स्क्रिप्ट हेरेपछि थाहा पाइदिन्छ।
1。
今日暑いですね。エアコンついてますか？
ついてますよ。でも、うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
え、どうしてですか？
節電のためですよ。設定温度を下げると電気をたくさん使いますからね。
そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
यसले भन्यो के हो आजै देश नै एयरकन चुइते मास्का भन्यो, आज गर्मी छ है, एसी खुल्लै छ त भन्यो। चुइते मास्यो ई साइलेन्ट चाहिँ खुल्लै छ ल। देमो उचिनो खाइस्या एयरकन ओन्दो वा निजो हाचे नि सेते सुरु यो नि सिते मास्का हुन्छ। तर के छ त उचिनो खाइछ हाम्रो कम्पनीमा के छ त एसीको तापक्रम 28 डिग्रीमा सेट गर्ने गरिरहेको छ, त्यही भएर अलिक गर्मी हो भन्यो है। दोषी त देश किन भन्यो सेचेदुन नतामे देश हो भनेपछि त बिजुली जोगाउनलाई होला। सेतै ओन्दो सागेर त अब त्यो सेटिङ गरेको तापक्रमलाई घटायो भने then के हो ताकोसन चुखाइ मास्कारा नै बत्ती टन्नै युज हुन्छ त्यसैले भन्यो। सोना देशका त्यसो हो त दिमो आसुन देशका सागे चाहिँ दामी देशका भन्यो, तर गर्मी छ नि सागे तेवा इके मासेनका भन्नु परेको बुझेको होइन। तेवा तेफमको च्या देफमको ज्या हुन्छ नि त, अनि इके मासुनको दामी हुन्छ। सागे तेवा इके मासेनका भन्यो घटाउन मिल्दैन भन्यो। मा सुकोसी नारा अलिकति हो भने सागे तेमो यी देश हो घटाए पनि हुन्छ ल दिमो। तर एयाकोनगा निगातेना हितोमो इरुगारा अब एसी मन नपराउने मान्छेहरू पनि हुन्छन्, त्यसैले होखानो हितो नि म किटे मिते कुदासाई अरू मान्छेलाई पनि सोधी हेर्नुहोस् त भन्यो। वाकारीमासिता बुझ्यो भन्यो।
1。
今日暑いですね。エアコンついてますか？
ついてますよ。でも、うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
え、どうしてですか？
節電のためですよ。設定温度を下げると電気をたくさん使いますからね。
そうなんですか。でも、暑いんですが、下げちゃダメですか？
まあ、少しなら下げてもいいですよ。でも、エアコンが苦手な人もいるから、他の人にも聞いてみてください。
わかりました。
2番。
2。孫さん、池田さん、会議お疲れ様でした。
お疲れ様でした。
会議室の電気がついたままでしたよ。電気がもったいないから、使い終わったら消してくださいね。
あ、すみません。
すみません。今度から気をつけます。あと、会議の資料なんですけど、紙の節約のために今度から両面コピーでお願いします。はい。
わかりました。
ल सोनसान इकेदा सान खाइ ओचोखारे सामान देश ल बैठकको लागि धन्यवाद भन्यो हैन। राम्रो बैठक बिरसीले इकेदा र सोनले त ओचोखारे सामान देश भन्यो। खाइगिनो खाइगी सिचुनु देनकी गा चुइतामा देशिता यो मिटिङ रुमको बत्ती के छ त खुल्लै थियो ल। देनकी गा मोत्ताइ नाइकारा चुखाइ ओवात्तरा खिस्ती कुदा छैन भन्यो। बत्ती खेर जान्छ त्यसैले प्रयोग गरिसकेपछि बन्द गर्नु है भन्यो। सुइमासन सर्यो भन्यो। सुइमासन अर्कोले भन्यो कोन्दो करा के छ नेक्स्ट टाइमबाट ख्याल गर्छु भन्यो। आतो खागिनो सिरियो नान देश के बैठकको के छ त कागजपत्रको कुरो हो। खामिनो सेचु या कुनो तामिने पेपर जोगाउनको लागि कोन्दोकारा रिउमेन कोपी दे ओनिगाइसमास बोथ साइड के छ त कपी गर्नुहोस् भन्यो। हाइ हुन्छ नि वकरीमा बुझ्यो भने।
2。孫さん、池田さん、会議お疲れ様でした。
お疲れ様でした。
お疲れ様でした。会議室の電気がついたままでしたよ。電気がもったいないから、使い終わったら消してくださいね。
あ、すみません。
すみません。今度から気をつけます。あと、会議の資料なんですけど、紙の節約のために今度から両面コピーでお願いします。はい。
わかりました。
अब स्थानमा
3。ごちそうさまでした。じゃあ、片付けましょう。缶はこの袋にまとめて。
僕、お皿洗います。
あ、じゃあ、一緒にお願いします。
はい。
あ、水出したままですよ。水がもったいないですよ。
え、まだ洗ってますよ。
洗剤をつけて洗うときは、水を止めた方がいいですよ。水を使うのは、後からまとめてすすぐときだけ。
へえ、そうなんですか。
एकचोटि सबैले के भन्यो त गोचिसो सामान त्यस्ता खाना मिठो थियो, ओइसी खात्ता मिठो थियो भन्यो। खानाको लागि धन्यवाद, मिठो थियो भन्नु खोजेको। ज्या खाता जुगेमा ल मिलाउँ अब। खानुवा कुनो फुकुरो नि मातोमेते त्यो क्यानको हुन्छ नि, अब बियर सियरको अब बोतल ढक्कन हुन्छ त्यो क्यानको डब्बा प्लास्टिकमा हाल्ने मातोमेते सङ्कलन गर्ने भन्यो। मातोमे मास भनेको सङ्कलन गर्नु। बोको ओसारा आरामास बिले भने म प्लेट धुन्छु भन्यो। आ जा यसो नि ओनेगाइसमास ल सँगै गर भन्यो। हाई भन्यो। आ मिजु दासिता मामा देस्यो, मिजुगा मत्तानै देस्यो। ल पानी खुलै छ, पानी खेर जान्छ भने। आ म त आरात्ते मास्यो तर अझै धोइरहेको छु त भन्यो, पखालिरहेको छु त भन्यो। सेन्जायो चुकिते आरो तोके। अब के छ त तपाईँ त्यो साबुन लगाएर लुगा भाँडा धुने साबुन लगाएर धुने बेला के छ त माझ्ने बेला मिजु ओ तोमेता होगा यी देख्यो। पानीलाई बन्द गर्दा नै ठिक हुन्छ। मिजु चुखाउनु वा पानी प्रयोग गर्ने भनेको आतोगार मातोमेते सुसुगु तोकिदाखे त्यो भाँडा माझिसकेको सबै भाँडा एकचोटि सङ्कलन गरेर धुन स्टार्ट गर्ने बेलाबाट हो भन्यो। हे सोना त्यसको ए त्यसो हो भन्यो।
3。ごちそうさまでした。じゃあ、片付けましょう。缶はこの袋にまとめて。
僕、お皿洗います。
あ、じゃあ、一緒にお願いします。
はい。
水出したままですよ。水がもったいないですよ。
え、まだ洗ってますよ。
洗剤をつけて洗うときは、水を止めた方がいいですよ。水を使うのは、後からまとめてすすぐときだけ。
へえ、そうなんですか。
अब यो
4。あれ？スーさん、そのストロー、自分で持ってきたの？はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。ん？どうして？環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。そうなの。ゴミを減らすのにいいんです。へえ。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
अरे सान सोनो सुतोरो जीवन मोते कि त न त्यो स्ट्र आफैले ल्याएर हो भन्यो। हाई my सुतोरो देश मेरो पर्सनल स्ट्र हो भन्यो। इचुमो कोर्यो म चाहिँ अरूको यो नि सिटीमा सधैँ यो आफूले बोक्ने गरेर आउँछु भन्यो। ए तोसित किन भन्यो? खानपिन दामी देश पर्यावरणको लागि। आतो माई बोतलु म मोत्ते मास्यो आफ्नो पर्सनल बोतल पनि हुन्छ हो र हेर कोरे यो भने। पेत्तो बोतल नमी मनो ओ खावाना यो नि सितेरो देश अब प्लास्टिकको पिउने अब कुरा के छ त बोतलहरूको अब पिने कुरा अब जुस के छ त सके त नकिन्ने गरेर आएको छु भन्यो। सोना हो यो त्यसो हो भन्यो। गोमियो हेराएको छु भने इन देश के छ त फोहोरलाई घटाउनको लागि ठिक हुन्छ राम्रो हुन्छ भन्यो। हे माई बोतल तोखा माई बागुवा यो कुमिरु के दो माई सुतोरो वा हाजिमे मिता। अब आफ्नो आफ्नो बोतल पिउने पानीको बोतल माई बागु आफ्नो अब त्यो सामान बोक्ने झोला योको प्रायः देखिन्छ होइन, देखिन्छ हेरे हुन्छु। माई स्ट्र भन्छ, माई स्ट्र चाहिँ हाजिमिते मिता पहिलोपटक देखेँ भने।
4。
あれ、そうそう、そのストロー、自分で持ってきたの？はい、マイストローです。いつもこれを持ち歩くようにしてるんです。え、どうして？環境のためです。あと、マイボトルも持ってますよ。ほら、これ。ペットボトルの飲み物を買わないようにしてるんです。そうなの。ゴミを減らすのにいいんです。うん。マイボトルとかマイバッグはよく見るけど、マイストローは初めて見た。
ल हेरौँ।
会議室の電気がついたままでしたよ。
बैठक रुमको बत्ती खुल्लै थियो ल भन्यो।
水、出したままですよ。
पानी खुल्लै छ ल भन्यो।
マイストローはゴミを減らすのにいいんですよ。
माई स्ट्र भनेपछि आफ्नो पर्सनल स्ट्र चाहिँ फोहोर घटाउनको लागि ठिक हुन्छ ल भन्यो।
うちの会社、エアコンの温度は28度に設定するようにしてますから。
उचिनो खाइसा हाम्रो कम्पनी के छ त एसीको तापक्रम 28 डिग्रीमा सेट गर्ने गरेको छ त्यसैले भन्यो।
ペットボトルの飲み物を買わないようにしてるんです。
प्लास्टिकको बोतलको पिउने कुरा नकिन्ने गरिरहेको छौँ भन्यो। अर्को कुरो छ के छ त खानपिन तामिनी के चुके तेरो कुतो हरासीमा छ पर्यावरणको लागि हैन इन्भाइरोमेन्टको लागि ख्याल गरिरहेको कुरा गरौँ भने हैन त। तपाईँको दुईटा कुरा छ। खानपिन तामे नानीका के चुके तेमा छ पर्यावरणको लागि के ख्याल गरिराख्नु भएको छ भने पहिलो अप्सन के छ त एयाको नो ओन्दो वा निजु हाची दोनी सेते सुरु यो नि सितेमास। अब एसीको तापक्रम 28 डिग्रीमा सेट गर्ने गरेको छौँ सेचुदेन नो तामे देश जो बिजुली जोगाउनलाई भन्यो। सो देशका ए भन्यो।
環境のために何か気をつけていますか？
エアコンの温度は28度に設定するようにしてます。節電のためです。
そうですか。
फेरि छ त खानपिन तामे नानीका के हो चुके तेमासका पर्यावरणको लागि केही ख्याल होस पुऱ्याएर राख्नु भएको छ भन्यो। माइसुतुरो हो मोची आरुको यो नि सितेमा छ आफूसँग पर्सनल स्ट्र त्यो जुस खाने अथवा पानी खाने स्ट्र लिन गरिरहेको छ भन्यो। गोमियो हेरासो नहुने इन्देश फोहोर घटाउनको लागि ठिक हुन्छ भने सो देशका।
環境のために何か気をつけていますか？
マイストローを持ち歩くようにしてます。ゴミを減らすのにいいんです。
そうですか。
सानमा गोमी नो वाके खाता भने छुट्याउने तरिका, दासी खाता भनेपछि फाल्ने तरिका त राख्ने तरिका। गोमी हो सुते खाता नि चुई गोमी नो सुते खाता नि चुइते सेचुमयो योन्दे सुतेताई गोमी हो इचु सुतेरेबा इका नादो रिखाइसुरु कोतोगा देखेर। फोहोर फाल्ने तरिकाको बारेमा व्याख्या पढेर फाल्न चाहेको फोहोर कहिले फाल्दा ठिक होला भन्ने आदि बुझ्न सक्नुहुन्छ भन्यो। गोमी नो सुते खाता नो सेचुमयो योमिमास फोहोर फाल्ने तरिकाको व्याख्या हेरौँ भने। गोमी वा बुनबेचुसितेलाई छुट्याएर बुनबेचु छुट्याएर अलग गरेर सोरेजोरे अनि त्यो अलग अलग एकअर्का सोरेजोरे इच एन्ड एभ्री भन्यो अनि किमाता हिनी त्यो एकअर्कालाई अब छुट्याइएको दिनमा फालौँ भन्यो। गोमियो सुतेरु न तामेनी सेचुमियो नो खामियो मितेमा अब फोहोर फाल्नको लागि व्याख्याको गरेको पेपर हेरिरहेको छ भन्यो। गोमी वा नान्सुरी नि वाकेते इमासका फोहोरलाई कति प्रकारमा छुट्याएको छ भनेपछि के लेख्छ सिगेन गो तो गोमी नो वाके खाता दासी खाता भनेछ। किमेरा त अब सेइजो अनि सिउसिउबी नो आशा हाचेजी सन्जीपुन मादे दासी कुदासाई हैन। तपाईँले डिसाइड गरिएको सङ्कलन गर्ने ठाउँमा सङ्कलन गर्ने दिनको बिहानको 8:30 बजेसम्म फाल्नुहोस् भन्न खोजेको। यहाँ के लेख्छ त योन सुइरुनी वाकेते हिमो ते सिबाते कुदासाई भने हैन। चार तरिकामा छुट्याएर भनेपछि के छ यो कति प्रकारको त 4 1 2 3 4 हैन त ABCD हैन। भनेपछि यहाँ के छ त योन सुरी। अब एकमा के छ त सिगेन गोमी हैन, सिगेन गोमी रिसाइकल गर्न सकिने गोमी के छ त मोकुयोबी छ हैन। खानेन गोमी भनेपछि बल्न सक्ने फोहोर के छ त खायोबी र अब किनियोबी छ। फुनेन गोमी नबल्न सक्ने फोहोर के छ त अब दाई सान र दाई इचीको सुयोबी छ हैन। अब दोस्रो र के छ त ए नै पहिलो र तेस्रो के छ त बुधबार छ।
अनि सौदाई गोमी भनेपछि अब साइकल यताउता फर्निचरहरू भएपछि सौदाई गोमीमा आउने भयो। ल अब हामीले के छ त निभानमा इचिकारा हाचिवा नान योबिनी सुतेरेवा इका के छ त 1 देखि 8 के छ त कुन बारमा फाल्दा ठिक होला भन्यो। अब खुदा बनाउन खावा फलफुलको के त अब छाला भनेपछि के छ त यो के त फुनेन के त फुनेन गोमी हुने भयो हैन, के छ त हैन। अनि यहाँ छाला के छ त नामा गोमीमा पर्यो हैन। यो के छ त तपाईँको के छ त मङ्गलबार र शुक्रबार छ हैन त, मङ्गलबार र शुक्रबार के छ त मङ्गलबार र शुक्रबार खुदा बनाउन खावा के छ त। अनि तपाईँको के छ त्यसपछि हेर्नु त अनि वारेता कपु फुटेको सिसा गिलासहरू हेरौँ के छ यहाँ लेखेको छ। के छ त यो सुयोबी छ, कुन छ दाई सान सुयोबी दाई सुयोबी, सुयोबी त सुयोबी तर महिनाको तेस्रो र पहिलो सुयोबी छ। नोमी ओवाता गिउन्यु पाक्को भनेपछि त पिएर सकेको के छ त दुधको प्याकेट भन्यो। दुधको प्याकेटहरू कहाँ छ हेर्नु त यहाँ क्या पुरा के छ त खाने गोमीहरू के छ त यहाँ तपाईँले खामी पाक्को पेपरको प्याकेट भनेपछि यहाँ तपाईँको कुन बारमा छ बिहिबारमा छ, चाहिँ मोकुयोबी भयो होइन। फुरी जास्ती पुरानो म्यागजिन भनेपछि के छ त म्यागजिनहरू के छ सिनबुन चिरासी जास्ती भोनहरू के छ त तपाईँको के छ त सिगेन गोमी भनेपछि रिसाइकल गर्न युज गर्ने अनि त्यही भएर मोकुयोबी पर्यो। नोमी ओवाता पेतो बोतल पिएर सकेको प्लास्टिकको बोतल भनेपछि प्लास्टिकको बोतल पिएर सकेपछि यहाँ रिसाइकल गर्ने पेतो बोतल रिसाइकल गर्न मिल्ने हो, त्यही भएर यो पनि मोकुयोबी, त्यही भएर हामीले मोकुयोबी छ। चुखाइ रेउरी नै चुखात्ता आब्र कुकिङ गर्ने बेला प्रयोग गरेको तेल भने होइन, तेल भनेपछि हामीसँग कहाँ छ त तेल यहाँ लेखेको छ होइन। के त सुखाएर पुरानो भएको तेल के छ त कुन बारमा छ खायोबी र किनियोबी, खायोबी र किनियोबी। अब चुखाइ कित्ता then खा देन्ची भनेपछि प्रयोग गरेर सकेको के छ त ड्राई सेल होइन, सेलहरूको के छ यहाँ तपाईँको के छ त यहाँ ड्राई सेल खादेन्ची भनेपछि यहाँ छ भनेपछि त सी भनेपछि अब सुयोबी त हो तर दाई सान सुयोबी दाई सी सुयोबी हुने भयो। अनि जितेन्सा साइकल पछि सौदाई गोमी पऱ्यो, सौदाई गोमीको त रिसेप्सनमा सौदाईको के सेन्टरमा फोन गरेर बुक गर्नुपर्छ भने होइन। र एडी र कोतोबावा दोना इमी तातो एदेखि डीसम्म कुन चाहिँ मिनिङ अर्थ लाग्छ। सेकेन्ड गोमी भनेको के छ त पुनः प्रयोग गरिने भनेपछि रिसाइकल गोमी भयो। खानेन गोमी अथवा मयुर गोमी चाहिँ बल्न नसक्ने फोहोर भयो। फुनेन गोमी र फुनाई गोमी भनेपछि बल्न नसक्ने फोहोर, सौदाई गोमी भनेपछि ठुलो फोहोरहरू भयो। ल दोया चाहिँ सुतेरे बाई त्यसका कसरी फाल्दा ठिक होला। गोमी न सुते खाता नि चुइते सिचुएसन फोहोर फाल्ने तरिकाको बारेमा प्रश्न गरेर सोनको ताए ओ रिखाइसुरु कोतो गरे त्यसको एन्सर तपाईँ बुझ्न सक्नुहुन्छ भने। खाइवा हो के के भन्छ कन्भर्सेसन सुनौँ भनेको छ। आशा गोमी ओ सुते नि इत्ता दोर्जी सान वा आपातो नो माएनो गोमी सिउ ज्यो दे आपातो नो ओ या सान नि आइमासिता भन्यो। बिहान फोहोर फाल्न गएको दोर्जी सान, यो दोर्जी सान के छ त अपार्टमेन्टको अगाडि फोहोर सङ्कलन केन्द्रमा, केन्द्र भन्छ ठाउँमा आपातो त्यो एपार्टमेन्टको ओया भनेपछि घर मालिक होइन, घरबेटीलाई के छ त भेट्यो भने दोर्जी सानमा गोमिनो सुते खाता नि चुइते सिचुमन सितेमा फोहोर फाल्ने तरिकामा प्रश्न गरिरहेको छ। के प्रश्न गर्यो त हाजिमे नै सुकुरिप्त मिलाइदे के त काइवा के भन्छ स्क्रिप्टमा हेरेर कन्भर्सेसन सुन्नु भनेको छ। गोमी वा दोयाते सुतेर फोहोर कसरी फाल्दा ठिक होला। पेतो बोतल वा दोयाते सुतेमा प्लास्टिकको बोतल कसरी फाल्ने। खाइवानो नाइ यो त आतेहरू कन्भर्सेसनसँग मिल्ने कुरामा मारु लगाउँ भने। अनि के छ त दानबोरु वा दोयाते सुते अनि यो के छ त तपाईँको कार्टुनकोहरू कसरी फाल्दा खाइवाको नायोसँग मिल्ने कुरामा मारु लगाउँ भनेको छ। अनि पाले पाले आउँछ। अनि टेबुरु वा दोयाते सुते टेबल कसरी फाल्ने एडीबाट जुम्मानी नारायण क्रमसँग मिलाउँ भनेको छ होइन। सुनौ।
おはようございます。
ああ、ドルジさん、おはようございます。
段ボールとペットボトルは水曜日だから今日ですよね。これでいいですか？
あ、ペットボトルはそのままじゃなくて、キャップとラベルを取って捨ててくださいね。
そうなんですか。すみません。キャップとラベルはいつ捨てればいいですか？
キャップもラベルも燃えるゴミだから、月曜日か木曜日に出してくださいね。
わかりました。段ボールは潰した方がいいですか？
そうですね。
段ボールは潰して、たくさんあるときは紐で縛って出してくださいね。
はい。あと、今度古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
テーブルは粗大ごみだから、他のゴミとは出し方が違うんですよ。
そうなんですか。
ええ。まず、粗大ごみ受付センターというところに電話をして予約をするんです。
予約ですか？
そう。何を捨てるかとか、どのぐらいの大きさかとかを聞かれます。あと、名前と住所を言って、捨てる日を決めるんですよ。捨てるのにいくらかかるかも、その時にわかりますよ。
お金を払うんですね。どうやって払うんですか？
その料金のシールを買ってきて、それをテーブルに貼って出すんです。
シールですか？どこで買うんですか？
コンビニで買えますよ。
わかりました。
またわからないことがあったら聞いてくださいね。
はい。ありがとうございます。
अब स्किप हेरेर पढ्न सुन भनेको छ। दोर्जीले ओहाएको जाइमास भने, दोर्जी सान ओहाएको जाइमास, गुड मर्निङ भन्यो। दानबोरु नै, दानबोरु तो पेत्तो बोतोरु वा सुयोबी दाकारा के हो त्यसो ने। अब दानबोरु भनेको कार्टुन हैन, कागजको कार्टुनको डिब्बा र प्लास्टिकको बोतल बुधबार हो, त्यसैले आज है भन्यो। कोरे दिए त्यसको यहाँ राख्दा ठिक होला भन्यो। पेत्तो बोतल वा सोनोमामा ज्यानको त प्लास्टिकको बोतल त्यो जस्तो गर्नु छ त्यस्तै नभएर क्याप्पुतो, क्याप्पु भने ढक्कन र राबेरो भनेको त्यो स्टिकर जस्तो हुन्छ नि पछाडि बेरेको हैन, लेबल हैन, ओ त्यो निकालेर सुतेर त्यो कुरा फाल्नुहोस् भन्यो। सो नान देसका सुइमासेन भने क्याप्पुतो राबेरु वा इचु सुतेरे भाइ देसका। अब त्यो ढक्कन र त्यो लेबल कसरी कहिले फाल्ने त, कहिले फाल्दा ठिक होला भने क्याप्पु मो राबेरु मो मोएरु गोमी दाकारा, ढक्कन र त्यो लेबल अब बल्ने फोहोर हुन्, त्यसैले गेचु योबीका मोकु योबी दासिते हुँदछ। सोमबार र बिहिबार फाल्नुहोस् भने वखरी दानबोरु वा चुबुसिता होगा देशका, चुबुसिता भने पिच्याउनु, कच्चा कुचुक पार्नु हैन। अब यो कार्टुनलाई यसरी पिच्याउँदा हुन्छ त नै ठिक हुन्छ त भने सोधेस् नै के छ त दानबोरु वा चुबुसिते पिच्याएर ताकुसन आरु तोकी टन्नै भएको बेला हिमो भनेपछि डोरीले, हिमो भनेपछि डोरी दे भनेपछि सिबातेलाई बाँधेर दासी कुदाछ नै फाल्नुहोस् भन्यो। हाइ आतो कोन्दो पुरै टेबुरु ओ सुते तान्दैछ। अहिले यो पटक पुरानो टेबल फाल्न चाहन्थेँ, दो या त्यसो तेरे भाइ त्यसका कसरी फाल्दा ठिक होला। टेबुरु वा सोधाइ गोमी ताका टेबल अब ठुलो टाइपको के छ त फोहोर हो, त्यसैले होखानो गोमी त दासी खाताका चिगाउँदैछ, अरू फोहोरभन्दा फाल्ने तरिका के छ त फरक छ भने सोनान्दैछ। ए भन्यो ए माजु सोधाइ गोमी उकेचुके सिन्तान्नी तो यु तोकोरो नि दिनुवास्ते यो याको सुरुमा सोधाइ गोमी ठुलोवाला फोहोर लिने सङ्कलन गर्ने रिसेप्सन सेन्टर भन्ने ठाउँमा फोन गरेर यो याको सुरु देश बुकिङ गर्ने हुन्छ। यो याको देशका बुकिङ गर्छन् भन्ने। सो नानी सुतेरू तोखा के फाल्ने आदि दोनों गुराई ओ कि तोखा कति जति आकारको ठुलो आकारको हो आदि कि खानेमा सोधिन्छ। आतो नाम आयो त जिउ च्यो ओइ त्यसपछि नाम र ठेगाना भनेर सुतेरो हियो किमेरो देश फाल्ने दिनलाई चाहिँ डिसाइड गरिन्छ। सुतेरु नहुने यी कुरा खागारू खामो खामो लाग्छ, खामो सेरेमा खामो भन्छ होइन। फाल्नलाई कति जति पैसा लाग्छ सोनो तोकी नि वाकारीमा त्यो बेला थाहा पाइन्छ भने ओखारी हराउनु देश ने पैसा तिर्नुपर्छ है भने दुई त्यहाँ हराउँदैछ कसरी तिर्ने त भने सोनो रेउ किन सिरो खाते किते त्यो जति पैसा लाग्छ त्यसको के छ त सिल स्टिकर किन खाते किते किनेर आएर सोर्यो टेबुरु नि हाते दासुन्छ त्यो टेबलमा टाँसेर अनि फाल्ने ठाउँमा राख्छन् भने तिरो देशका दोको खाँदैछ कहाँ किन्ने हुन्छ कुन मिले खाए मासको खाइ मासको खाए मास किन्न सकिन्छ ल भने वकाइसम्म बुझ्यो भने वकाराना कोतो गा त वकाराना कोतो गा त किटेको त छैन, नबुझेको कुरा भने सोध्नुहोस् भने। हाइ अलिकति गोजाइमास, धन्यवाद।
おはようございます。
ああ、ドルジさん、おはようございます。
段ボールとペットボトルは水曜日だから今日ですよね。これでいいですか？
あ、ペットボトルはそのままじゃなくて、キャップとラベルを取って捨ててくださいね。
あ、そうなんですか。すみません。
キャップとラベルはいつ捨てればいいですか？
キャップもラベルも燃えるゴミだから、月曜日か木曜日に出してくださいね。
わかりました。段ボールは潰した方がいいですか？
そうですね。段ボールは潰して、たくさんあるときは紐で縛って出してくださいね。
はい。あと、今度古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
テーブルは粗大ゴミだから、他のゴミとは出し方が違うんですよ。
そうなんですか。
ええ。まず、粗大ゴミ受付センターというところに電話をして予約をするんです。
予約ですか？
そう。何を捨てるかとか、どのぐらいの大きさかとかを聞かれます。あと、名前と住所を言って、捨てる日を決めるんですよ。捨てるのにいくらかかるかも、その時にわかりますよ。
お金を払うんですね。どうやって払うんですか？
その料金のシールを買ってきて、それをテーブルに貼って出すんです。
シールですか？どこで買うんですか？
コンビニで買えますよ。
わかりました。
またわからないことがあったら聞いてくださいね。
はい、ありがとうございます。
ल,
キャップとラベルはいつ捨てればいいですか？
ढक्कन र लेबल कहिले फाल्दा ठिक हुन्छ भने।
古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
पुरानो टेबल फाल्न चाहन्थे, कसरी फाल्दा ठिक होला भने। ल, इचु सुतेरुका कहिले फाल्ने? क्याप्पुतो राबेरु वा इचु सुतेरे बाई त्यसका ढक्कन र लेबल कहिले फाल्दा ठिक होला भने। क्यापुतो राबेरु वा मयरु गोमी दाखेर बल्ने फोहोर हो। त्यसरी किचु योबीका किन योबी मुखु योबी नि दासिते कुदासाई सोमबार र बिहिबार फाल्नुहोस् भन्यो।
1。
キャップとラベルはいつ捨てればいいですか？
キャップとラベルは燃えるゴミだから、月曜日か木曜日に出してください。
का भनेको अथवा है। दोयाते सुतेरुका कसरी फाल्ने त? अब सुरुको अप्सन पेत्तो बोतोरु ओ सुते चाहन्थेसका प्लास्टिकको बोतल फाल्न चाहन्थे दोयाते सुते भए कसरी फाल्दा ठिक होला भने। पेत्तो बोतोरु वा क्यापुतो राबेरु तो ओ तोते सुते कुदासाई भने। अब प्लास्टिकको बोतल ढक्कन र लेबल निकालेर फाल्नुहोस् भन्यो।
2、ペットボトルを捨てたいんですけど、どうやって捨てればいいですか？
ペットボトルはキャップとラベルを取って捨ててください。
यो भनौँ दानबोरु ओ सुते चाहिँदैछ कि दो याते सुते भए देशका। अब कार्टुन हैन, कागजको कार्टुन के फाल्न चाहन्थे कसरी फाल्दा ठिक होला भने। दानबोरु वा चुबुसिते हिमोदे सिबाते हतासिते कुदासाई कार्टुनलाई पिच्याएर डोरीले बाँधेर फाल्नुहोस् भन्यो।
段ボールを捨てたいんですけど、どうやって捨てればいいですか？
段ボールは潰して紐で縛って出してください。
लास्टमा के छ त त्यो फुरी टेबल सुते चाहिँदैछ कि दो याते सुते भए पुरानो टेबल फाल्न चाहन्थे कसरी फाल्दा ठिक होला भने। टेबल वा सौदाई गोमी उकेचुके सेन्टर नि देनवासितेको छ। टेबलको लागि सौदाई उकेचुके सेन्टरमा फोन गर्नुहोस् भन्ने।
古いテーブルを捨てたいんですけど、どうやって捨てればいいですか？
テーブルは粗大ごみ受付センターに電話してください。
ल सानो पाठ थियो। लお疲れ様です。ありがとうございます。भोलि चाहिँ मारुगोतोको स्वरपाठ हुन्छ। मितेकुरेतेありがとうございます。また。